दर्शकबिन, यो के को भिड भन्नुहुन्छ होला। विदेश जान्छु भनी म गएको भनेर फोन गरेपछि आफ्नै घरको अगाडि आएर मृत्यु भएको छ र यसमा धेरै जमाट भएको छ र पुलिस प्रशासन सहित यहाँनिर छ। दर्शकवृन्द,
काठमाडौँदेखि विदेश जान्छु भनेको तपाईँको घर अगाडि आएर
अनि विदेश जान्छु भनेको सर।
मृत्यु उहाँ आफै मर्नु भएन।
अनि त्यो केटीलाई निकाल भन्दा निकालिन, मेरो ज्यान खोजी पाऊ यस्तो यस्तो भन्छ भन्दाखेरि केटीले यस्तो यस्तो भन्छ मेरो ज्यान खोजी पाऊ भन्दाखेरि अनि त्यो कन्ट्याक्टमा आए 8-10 दिन बस्नुभयो होटेलमा सँगै बस्यौँ।
ए त्यो कान्छीले सबै भन्यो।
सबै भनेको सर रेकर्ड छ त्यहाँ। अनि
दर्शकबिन, तिनजुरे अन्लाइन टिभीबाट म देवेन्द्र लिम्बू। आज हामी सुन्दर हराइचा 10 मोरङमा छौँ, जहाँ चाहिँ भर्खरै यहाँ पुलिसको भ्यान देखिराख्नु भएको छ, मान्छे धेरै देखिराख्नु भएको छ। यहाँ चाहिँ भर्खरै चाहिँ एकजना शङ्कास्पद तरिकाले चाहिँ मृत्यु भएको छ भन्ने खालको खबर सुनिसकेपछि काठमाडौँदेखि आएको भिडियो तपाईँहरूले फलोअप गर्नुहोला र सक्दो सेयर गर्नुहोला।
त्यो बोटमा,
यहाँ ओरा के
खोइ
ऊ बोटमा हौ, ऊ अम्बकको बोटमा त्यहाँ ढाड।
हेर्नु न रुखको छेउमा। अब होइन खसेको रुखमा।
ए उयो यो
यो खसेको रुखमा चाहिँ त्यहाँ उभिरहेको छ नि एकजना।
ए म त मान्छे उभिए जस्तो लाग्छ त।
त्यही त त्यहाँ म पनि त उतादेखि आउँदा त झसेको सुरुमा त त्यही पो देखेँ।
होइन, म त अनि मान्छे थुप्रै छ, के को घेरा लगाएको छ भन्छु नि, मान्छे उभिरहेछ।
म त उतादेखि यता आउँदा सट्टै त्यही पो देखेँ सुरु।
जुम गरेर हेर्नु होला। मान्छेले के भनेको
हामी यहाँ आएको आउनु भएको छ 2 वर्ष अघिदेखि बोलेको, यहाँ आउनु भएको छ। अहिले पनि सोमबार यहाँबाट 4 बजे यहाँबाट हिँड्नुभएको, मङ्गलबार उहाँ 2 बजे पुग्नुभयो अरे। अनि के भन्छ सिन्दुर पोते मात्र गर्नु बाँकी छ हाम्रो। मैले ज्वाइँ सबैले चिनाइसकेँ। अनि होटेलमा बस्नु भएको छ, हामी दुईजना काम गरेको होटेलमा सबैले चिनाइसकेको छु। छिमेकीलाई पनि बुढा हो भनिसकेको छु। अनि सिन्दुर पोते मात्र हाम्रो बाँकी छ भनेर सबै सकेको छ। उसले चाहिँ सबै गायब गरेर हामीलाई 3टा सिम किनेको रहेछ, 3टै उसले फ्याँकिसकेको थियो हामीलाई। गु खाएँ खाएँ मलाई तँलाई माया मारे भनेर 19 गते उड्ने भनेर ठिक पर्नु भएको रहेछ। अनि त्यति बेलादेखि अफ गर्नुभयो। अनि त्यसलाई नै बोल्न दिनुभयो, मैले किन दिएको त त्यसलाई बोल्न
त्यसो भने प्रहरी चौकीले चाहिँ प्रहरीले चाहिँ उसले पनि ल्याउनु पर्यो नि त अनुसन्धानमा।
भनेको सर फोटो पनि छ। अनि त्यो आइमेले खुदै बोलेर आइमेको नम्बर मैले उहाँको विदेशको साथीले मलाई दिएको, यसरी भाउजू यसरी हालेको छ, त्यो आइमे यसरी बोलिरहेछ। अनि युवराज र त्यो आइमे, अरे त्यो युवराज भनेको मेरो श्रीमान, दुईजना मेरो म्यासेजमा हाम्रो म्यासेजमा गफ गरिरहनु भएको छ भन्दै त्यो भाइले भन्नु, भाइ त्यो केटीको नम्बर दिन्न मलाई भने। अनि नम्बर दियो त्यो भाइले। यता त सबै ब्लक हानिसकेको छ, केही थिएन हाम्रो त्यो जिन्दगी माया मारेर गएको यो मान्छे, केही थिएन।
कति भयो तपाईँसँग छुटेको तपाईँको श्रीमान?
विदेश जान्छु भनेर हिँड्नुभएको
कतिमा?
17 गते सर, 17 गते कति बजे 4 बजे हिँड्नुभएको यहाँदेखि बेलुका। अनि यहाँबाट टिकट काटेर एकचोटि तनहुँ जानुभएछ, अनि काठमाडौँ जानु भएन सर, तनहुँ जानुभएछ। अनि तनहुँमा मङ्गलबार 2 बजे पुग्नुभएको अरे उहाँ। अनि 8-9 दिन उहाँ बस्नुभएछ होटलमा, त्यसलाई सघाएको अरे, सबैले चिनाएको अरे। अनि त्यहाँबाट 9-10 दिन बसेपछि उसको दाइ भाउजूलाई बोलाएर, दाइ भाउजू म विदेश गएँ, बहिनीलाई राम्ररी सम्झाउनु भनेर काठमाडौँ हिँडेको भनेर केटीको भनाइ।
अहिले चाहिँ जस काठमाडौँदेखि आएर सिधै यहाँ घर छेउमा आएर उहाँ झुन्डियो भनौँ न, कि झुन्डियो
अनि खोइ काठमाडौँ कहाँबाट आउनुभयो मलाई थाहा भएन सर, त्यो केटीको भनाइ चाहिँ त्यस्तो अरे।
यहाँ घरमा
अन्त आउनु भएन। अनि मैले
यहाँ अघि 4 बजे कसले देख्यो भन्दै थियो यहीँ छिमेकीले।
होइन सर आउनु भएकै छैन, त्यहाँदेखि आउनु भएन। अनि
तर किन अनि त्यत्रो महिना कि वर्ष हराएको उहाँ तपाईँको श्रीमान?
विदेशमा हुनुहुन्थ्यो अहिले 2 वर्ष अगाडि छुट्टीमा आउनुभएको मुक्सिरमा।
घर आउने बित्तिकै विदेशदेखि लगभग भनौँ मानिलिउँ विदेशदेखि घर आउने बित्तिकै यहाँनिर तपाईँको घर अगाडि नै एकतालमा मृत्यु भएको अवस्था देखियो कि कसो?
अनि होइन विदेशदेखि मुक्सिरमा आउनुभयो सर। मुक्सिरमा विदेशदेखि आएर अनि यति बेला म वैशाखसम्मको छुट्टी 6 महिनाको, अनि कोरोनाले छेक्छ म जान्छु अगाडि भन्नुभयो, मोबाइल छुनु नदिने, नानीहरूले गेम खेल्छौँ न भनेर लक थिच्दा पनि उयो के भन्छ अर्को लक फिङ्गरको लक राख्ने, के को लक राख्ने, छुने नदिने, चार्जमा हाल्दा पनि पुरा गोजीमा हात लाएर चार्जमा फुल हुन्जेल रुङ्गिरहने। अनि मैले त त्यस्तो सोचिनँ केही कोहीसँग बोल्नुहुन्छ होला त्यो भएर होला भने सर सुत्दा पनि मोबाइल झ्याप्पै सिरान मुनि हाल्ने। अनि फोन किन्टिङ किन्टिङ घन्टी बज्छ कसको हो भन्दा पनि के भन्छ ए साथीहरूले भन्ने सर, मैले त्यस्तो अवस्था गरिनँ। अनि त्यस पछाडि अब मैले अलि दिन नजानु न भन्दा जान्छु भन्नुभयो, भरे काठमाडौँ जाने भनेर टिकट काटे भन्नुभयो। अनि म जान्छु नि त नानी र म दर्शन गरेर आउँछु पशुपतिमा भन्दा त जाँदै नजा भनेर मलाई जानै दिनु भएन। त्यस पछाडि उहाँले चाहिँ टिकट तनहुँको एकैचोटि काटेको अरे त्यो आइमेले भन्दा काठमाडौँ जानु भएन।
ए त्यसले त्यो केटीले
त्यसको घर सरासर त्यसको घर होइन, भित्र सानो कोठा छ अरे, अगाडि सटर छ अरे, अनि सटर छ अरे, केटाकेटी त्यसको 3जना छ अरे, नानीहरू चाहिँ उता गाउँ खेदेको छ अरे, त्यो एक्लै बस्छ अरे त्यहाँ होटल गरेर।
ए
अनि यसले बोलाएर त्यहाँ जानुभएछ सर। अनि त्यहाँबाट बग्नु है, अनि 17 गते 18 गते 19 गते 2 बजेको फ्लाइट छ भन्नुभयो मलाई। अनि त्योभन्दा दिउँसो अघिल्लो दिन बेलुका त्यो आइमी बोलेको मसँग, हामी बिहा गरेको तँलाई के चाहियो हो त्यसो भन्नु। मैले भने त्यस्तो नभन, तिमी बच्चा छ त्यस्तो किन भन्छौ,
त मेरो चाहिँ श्रीमान हो, तेरो श्रीमान हो भनेर सोध्नु भएन?
होइन मेरो श्रीमान हामी बिहा गर्नेवाला हो, तँलाई के चाहियो त भन्दै भने। अनि मैले त्यस्तो नभन भन्दै भने बिहा दर्ता थियो सर, नआएर त छ हरायो, बिहा दर्ता कहाँबाट आयो हराएको।
तपाईँकोसित बिहा दर्ता छ? त्यही त, अब यो भिडियो त अब कानुनी
अनि त्यसो भने सर, अनि त्यसो भनेपछि अनि के भन्छ हो त्यस्तो भनेपछि अनि उसले भन्नुभयो, अनि खतराको मैले भने, अनि मैले मुख छाडेँ सर। मुख छाडेपछि फोन यसरी टक्रको भुइँमा राखिदिएँ। भुइँमा राखेपछि मेरो श्रीमानले के भन्नुभयो भने, ओइ तँलाई त्यही गाह्रो उक्काएर खा, त्यही गाह्रोले ऋण तिर, त्यही इँटा नानीलाई पढा, त्यही इँटाले ऋण तिर, अनि अबदेखि तँलाई जति गर्नु तेरो नानीलाई गरे, अब तँलाई मरेर पनि म हेर्ने छैन, म गायब भएँ भनेको। मलाई चाहिँ मैले किन त्यस्तो भन्नुहुन्छ भनेको, त्यसलाई किन मुख छाडिस् तैँले, उसलाई किन त्यसलाई भनेन, उसलाई भन्नु, उसलाई किन मुख छाडिस् भन्नु मेरो श्रीमानले। अनि मैले भने होइन त्यो तपाईँ विदेश जानु भनेर गएको मान्छे किन चाहिँ त्यो आइमीसँग जानुभएको त भने मैले के चाहिँ कमी थियो त तपाईँलाई, के को कमी भयो, के को समस्या भयो भनेको, अरू कुरा नगर, त्यसलाई मुख छाडिस्, अबदेखि त तैँले मेरो जिन्दगी पाउने छैनस्, म इन्डियातिर गएँ भन्नुभयो।
भन्यो। अब यो
त्यति भनेपछि फोन राखेर मेरो दिललाई भन्नुभएको छ 2 बजेको फ्लाइट छ म उठ्छु भन्नुभएको छ। अनि त्यति कुदेर अनि सरसँग गएँ मैले, पुलिससँग। पुलिसलाई पनि उसले भनेछ 2 बजेको फ्लाइट छ म उठ्छु भनेछ। अनि के गरौँ त भन्यो पुलिसले। अनि सर हुन्दिनु, उठ्नुहुन्छ भने छोडिदिनु, उठ्नुहुन्छ भने म दिन्छु।
कति एक महिना भयो त्यो कुराकानी भएको?
17 गतेको कुरा हुन्छ।
17 गते भर्खरै रहेछ, भर्खरै रहेछ यो माघको।
अनि मैले उड्न दिनु सर हुन्छ भने मैले
तर अब यो ठुल्ठुलो पुलिस प्रशासनले भिडियो हेर्छ भने त्यो कान्छीलाई पनि ल्याउनु हुन्छ कि हुन्न, के तपाईँ के भन्न चाहनुहुन्छ?
ल्याउन चाह, म एकदमै ल्याउँछु सर, एकदमै ल्याउँछु। यसलाई मैले जेठी छ भने भनेको हो, मेरो बच्चा छ भनेको हो सर। मैले यसलाई सुनाइ सुनाइ, यसले सुनाइ सुनाइ मलाई फोन यसको सिम फ्याँकेर मेरो बुढीको सिम यसले फ्याँकेको अरे। अनि काठमाडौँको एउटा कटुवाल्ने बहिनी छ, त्यो बहिनीले मेसेन्जरमा कल गरे गरे सबै मैले माया मारिहालेँ। काली तँ भेट्छस् भने कान्छी भाउजू हेर्छस् भने आइज, मलाई त्यसलाई त माया मारिहालेँ, छोराछोरी सबै मैले माया मारेको भन्नु अरे बहिनी नन्दलाई। अनि त्यहाँबाट नन्दले किन त त्यस्तो भन्छस्, त्यस्तो भाउजू बच्चाहरू छ भनेको अरे। ए हामी बिहा गरिसक्यौँ, कान्छी भाउजू हेर्छस् भने आइज। अनि नम्बरमा त फोन गर्न दिन्न, सबै निकालिहाली नम्बर, 4वटा सिम किनिसकेँ, 4वटै निकाली। अनि मेसेन्जर कहिलेकाहीँ अन गरेर तँलाई बोलेको भन्थ्यो अरे सर। अनि त्यो बहिनीले भन्यो हामीले त केही आधार थिएन सर, सबै मलाई माया मारिसकेको, मानी माया मारेको।
तर लास्टमा तपाईँको श्रीमान आएर आफ्नै घर अगाडि मृत्यु,
अनि आफ्नै घर अगाडि सर मैले हिजो सर त देखेँ सर, हिजो मैले मरेको अवस्थामा देखेँ सर, एकैचोटि मैले मरेको अवस्थामा देखेँ।
आफ्नै घर अगाडि मृत्यु देखियो। तपाईँ देख्नुभयो श्रीमान त्यहाँ मृत्यु भयो, कस्तो देखियो?
अनि म रातभरि बाहिर पनि घुमेँ, बा आउनुहुन्छ कि भन्दै।
र अहिले
यसैले खाइ मेरो ज्यान खाएको सर, मेरो जिन्दगी यसैले खायो मलाई।
त्यही कान्छीले गर्दाखेरि हो
मैले यसलाई सल्लाह दिएको थिएँ, मेरो बच्चा छ भगवान्, मेरो नानी छ, यसलाई घोडाभन्दा घोडा घरमै हुनुपर्छ
भन्यो है त्यो कान्छीले।
भनेको सर।
कल रेकर्ड छ, के भनेको छ चेक गरौँ हामी पनि होइन?
रेकर्ड चेक गर्नु सर।
तपाईँले रेकर्ड,
त्योभन्दा अघि यो बहिनीसँग त्यति बेला रेकर्ड भएन, हतार रेकर्ड गर्दाखेरि यो
तपाईँको रेकर्ड छ कि छैन अहिले? त्यो कल रेकर्ड छ तपाईँसँग?
हजुर मसँग छैन सर। त अब छोटामोटी मोटामोटी कुरा तपाईँहरूको योसँग छ, यो मसँग त्यो थिएन सर।
हाम्रो
मैले रेकर्ड गर्न जान्दिनँ थिएँ, जान्दिनँ भन्दा पनि हुँदैन थियो। अनि यो पलहरूको बहिनी बोल्दा चाहिँ त्यो बहिनीलाई चाहिँ यहाँनिर सबुले भनी अब यहाँ छ उहाँ छ, हिजो हिँड्नुभयो काठमाडौँ बिदा भएर हिँड्नुभएको, मेरो दाइ भाउजूसँग बिदा मागेर हिँड्नुभयो।
हिजो काठमाडौँदेखि आएको,
होइन अस्ति सोमबार चाहिँ ऊ काठमाडौँ उठ्नु हिँडेको अरे।
ए
दाइ भाउजूलाई बहिनीलाई राम्ररी अडाउनु, म विदेश हिँड्ने दाजु भाउजू भन्दै उहाँदेखि उसको आफन्तलाई बिदा मागेर हिँडेको अरे। यहाँ हामीलाई छैन, सबै लगानी सब।
तर काठमाडौँदेखि विदेश जान्छु भनेको तपाईँको घर अगाडि आएर मृत्यु
अनि विदेश जान्छु भनेको सर।
उहाँ आफै मर्नु भएन,
अनि त्यो केटीलाई निकाल भन्दा निकालिन सर, ननिकालेपछि मैले मिडियामा गएँ, तपाईँहरूको उहाँ कोठामा गएँ।
आउनुभएको थियो।
अनि भाइलाई भने भाइ मेरो ज्यान खोजी पाऊ, यस्तो यस्तो भन्छ भन्दाखेरि केटीले यस्तो यस्तो भन्छ मेरो ज्यान खोजी पाऊ भन्दाखेरि अनि त्यो कन्ट्याक्टमा आएपछि 3-4 चोटि हजुर के हजुर भनी एककोरी रही। अनि तपाईँले युवराज सरलाई चिन्नुहुन्छ भन्दा चिन्छु, को हो उहाँ भन्दाखेरि यहाँ आउनुभयो, यहाँ त्यहाँ आउनुभएको थियो भन्दा आउनुभयो, 8-10 दिन बस्नुभयो, होटेलमा सँगै बस्यौँ।
ए त्यो कान्छीले सबै भन्यो।
सबै भनेको सर रेकर्ड छ त्यहाँ। अनि के भन्छ अब कानुनी रूपमा पनि बिहे गरेको भन्दा सिन्दुर पोते मात्र बाँकी छ, अरू सबै गरिसकेको हामीले। यहाँ आएर विदेश जान्छु भनेर हिँड्नुभएको, अहिले चाहिँ कन्ट्याक्ट छैन भने तपाईँ त्यसो भनेर हुँदैन, निकाल्नुपर्छ भनेर उहाँले सरले भन्दाखेरि पनि हुन्छ म कन्ट्याक्टमा आएपछि कन्ट्याक्ट गर्छु भने हामीलाई त जुन दिन हिँडेको त्यही दिनदेखि हामीलाई थाहा सुद्धि केही छैन सर। 3टा सिम फेरेर उसले सबै ब्लक मेसेन्जर अनमा, अनि मैले फेरि मेसेज लेखेँ घरिघरि त्यो मेसेन्जर अन हुँदो रहेछ। त्यति बेला नानीलाई हेर्नु न भने सर
त्यसो भने अब उहाँको त ज्यान गयो, मृत्यु भयो होइन। अब कानुनले हाम्रो पुलिस प्रशासनले चाहिँ त्यो कान्छीलाई पनि मगाउनु पर्छ भन्ने सबैको माग तपाईँलाई।
मैले मेसेन्जरमा लेखेको पनि छु सर, नानीलाई हेर्नु न, हामीलाई सम्झिनु न, किन त्यस्तो गर्नुभयो, तपाईँ त ब्लक हानेर गइसक्नुभयो हामीलाई। अनि पिलिक्क आउने जाने ब्लक हाने पनि अर्को मेसेन्जरमा सर। अनि मैले भने हामीलाई हेर्नु न, सम्झिनु न, बच्चाको फोटो हाल्थेँ मैले, मेरो फोटो हाल्थेँ, सम्झिन्छ होला भनेर सर।
तर लास्टमा आफ्नै घर अगाडि आएर होइन सुसाइड त गर्यो भन्नुभयो होइन, यो सुसाइडै हो त। सुसाइड पनि धेरै किसिमको हुन्छ,
मैले सम्झिन्छ बा भनेर नानीको फोटो मेरो फोटो तिनवटा फोटो हाल्थेँ, फिर्किनु न बोल्नु न भनी भने मैले।
त्यसले चाहिँ ल्याउनै पर्ने सबैले। तपाईँहरू बोल्न चाहनुहुन्छ? केटी ल्याउनु बोल्न चाहनुहुन्छ? होइन, यहाँ भिडियो बोल्न चाहनुहुन्छ? होइन, ल्याउनु पर्छ भने बोल्नुहोस् होइन। अनि म यहाँ इन्सपेक्टरलाई म कुरा गर्छु होइन। त्यो कान्छीलाई चाहिँ म मगाउनु पर्छ,
त्यसलाई चाहिँ ल्याउनै पर्छ, नल्याई त हुँदैन।
म त ल्याउँछु, के भन्नु, मैले ल्याउँछु।
त्यो कान्छीले चाहिँ ल्याउनु पर्छ जस्तो लाग्छ
तपाईँहरू यति महिलाको पीडा बुझ्ने हो भने भनिदिनु न, मेरो जस्तो पीडा तपाईँहरूलाई लाग्छ भने।
त्यसलाई खोजेर पनि ल्याउनु पर्छ, नल्याएर हुन्छ यस्तो बोलाउँदा।
2 वर्ष बोल्यौँ, अनि हामी बिहा गर्ने सल्लाह थियो, हामी बिहा गर्ने हो, बिहा गर्ने भन्नुभयो। मैले भने, अनि होइन मैले त्यसलाई भने, अनि पैसा पनि के अरे यत्रो ऋण छ यहाँ 10,000 15,000 हाल्ने, सबै पैसा तैँले खाएको रहेछ भन्दाखेरि, अनि त्यसो भन्दाखेरि हो हामी बिहा गर्ने सल्लाह थियो भन्दै त्यसले भनेको हो। अनि सिन्दुर पोते मात्रै गरेको छैन, हाम्रो सकियो भन्दै भनेको, सबै आफन्तमा चिनाइसक्यो भनेर उसैले भनेको हो सर।
होइन। त्यसो भए त्यो कान्छीको नि केही कुराहरू छ जस्तो लाग्छ के उहाँले भनेअनुसार होइन, केही त छ, नभए त कान्छीले खाएपछि के को विदेश जान्छ होला त बिचरा। अनि विकल्प थिएन, यहाँ आएर अब जेठी यतै आएर आउँछु भनेर सोच्यो होला नि।
राम्ररी जानुभएको छ। यहाँबाट मैले पैसासम्मको बिदा बस्नु नभने कोरोना लाग्छ म जान्छु भनेर उसले तर टिकट तनहुको टिकट काटेछ, यहाँबाट काठमाडौँको काट्नुभयो होला भने मैले उड्न जाने मान्छे मैले भटमा हाल्दै सर 5-6 माने गुन्द्रुक हाल्दै।
ठिकै छ, मैले इन्सपेक्टरलाई चाहिँ भनेको छु होइन, कल डिटेल चेक गर्नु। तपाईँहरू बोल्न चाहनुहुन्छ तपाईँको कुरा पनि राखिदिन्छु, तपाईँहरूको नि अब बोल्न चाहनुहुन्न भने।
अनि जानु
मर्नु त अब कारण त अब बिना कारण त मर्दैन नि, कारण छ।
तनहु भरे तनहु टिकट काटेर काट्नु भएछ। त्यही मैले भने सोमबार यहाँबाट 4 बजे हिँड्नु भएको, बेलुका मङ्गलबार 2 बजे उहाँ पुग्नु भएको अरे, डाइरेक्ट उहाँ जानुभएछ। अनि त्यहाँबाट मलाई यिनीहरूले दुईजनाले बाजेर धम्की दिएर फोन अफ गरेको सर।
यो भिडियो कान्छीले हेरिराखेको छ भने के भन्न चाहनुहुन्छ? झिकाउने हो
मलाई एकदम एकदम झिकाउने, त्यसलाई झिकाउने, त्यसले गर्दा मैले थाहा दिदी, त्यसले मलाई
यो भिडियो?
होइन, यसलाई झिकाउनै पर्छ सर,
सूचना दिदी,
झिकाउनु।
नझिकाएर त हुँदैन क्या।
मलाई मारेको हो सर। म मर्नु नै म मर्नु हो, किनभने म एक्लै ज्यान छैन, मेरो बच्चा दुईवटा बेपत्ता भयो सर, ऋण ऋण छ घरमा।
कान्छीको म कारणले मरेको हो भन्नु चाहनुहुन्छ तपाईँ? हो?
त्यसैको त्यसले यातना दिएर, त्यसले अनि यातना दिएर मारेको हो। मैले भने म आउनु अझै पनि मैले केही गर्दिनँ, त्यहाँबाट उतैबाट उड्नु न, उडेको भए नि हुन्थ्यो। मैले भने ए मलाई त सबै ब्लक हानिसकेको थियो, केही बाँकी थिएन सर। त्यसको आइमाईकै मात्र फोन थियो, नम्बर थियो।
यो भिडियो अपलोड गरिदिउँ त कान्छीसम्म पुगोस् यो भिडियो अपलोड गरिदिउँ, यो अपलोड गरिदिउँ त म अपलोड गरिदिनु, त्यो आउनै पर्छ कान्छी, आउनु त आउनै पर्छ।
पुगोस् भन्दा पनि लिएर आएर झिकाउनु न सर, झिकाउनु पर्छ, पुग्नु गरिदिनु सर, पुगोस् गरिदिनु, त्यो आउनै पर्छ, आउने। यसले मलाई
आउनै पर्छ, आउनै पर्छ।
मेरो जिन्दगी त्यसले गएको हो।
यसलाई नआएर त हुँदै हुँदैन सर।
जिन्दगी त गयो नि हो बिचरा,
यसले गर्दाखेरि
म
छोराछोरी त बिजोग गयो।
नानीहरू यत्रो बच्चाहरू छन्, यो बच्चाहरूको के हालत हुन्छ?
एक्लै गएँ, मेरो पछाडि जिन्दगी दुईजना छ।
यसलाई नझिकेर हुन्छ?
तपाईँ छिमेकी हुनाले के भन्न चाहनुहुन्छ?
नझिकाएर होइन, यसलाई झिकाउनै पर्छ सर, नझिकाएर।
कान्छीले झिकाउनु पर्छ?
कान्छीलाई झिकाउनै पर्छ, नझिकाइ त हुँदैन, हुँदैन, झिकाउनै पर्छ यसलाई।
हुँदैन?
यसैको कारणले गर्दा यो मरेको हो।
अहिले घरको छेउमा आएर मृत्यु भयो उहाँको श्रीमान होइन?
घरको, हजुर हजुर, घरको छेउमा आएर देखेँ सर, देखेँ,
देख्नुभयो लास? यहाँ घरमा नछिनै मृत्यु भएको रहेछ।
मृत्यु भएको रहेछ, घर छेउमै आएर मृत्यु भएको। यो कान्छीको कारणले नै गर्दा हो।
ल नरुनु नरुनु, छोडिदिनु।
झिकाउनै पर्छ, नझिकाएर त हुँदैन सर।